पर्यो। मेरो छोरी झन् अगाडि अगाडि मभन्दा। लागेको हामी पनि बारीतिर। मलाई चाहिँ ढुक्क हुन्छ यति दिइसकेपछि। नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला भने म पनि आरामै छु। आजको मेरो दिनचर्या चाहिँ थोरै भए पनि तपाईहरु सामु लिएर आएको छु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु। आज चाहिँ मेरो खानामा पोट पाक्दैछ। पोट सँगसँगै चाहिँ मैले ठडेको साग पनि पकाउँदैछु। यो चाहिँ मेरो लागि मसला मसला असला। अब यो सागलाई चाहिँ म सानो सानो काटेर पकाउँछु। यसरी काटेर पकाएको चाहिँ मलाई मनपर्छ। यसरी सानो सानो। हामी त अहिलेसम्म ठडिया साग खाँदैछौँ है साथीहरू। खसीको मुन्डा र यो पालो पालो गरेर खानुपर्छ। मेरो किचनमा पाक्नेवाला तरकारीहरू चाहिँ यस प्रकारले छ। यसरी चाहिँ तयारी गरेँ। अब म पकाउनुतिर लाग्दैछु। मेरो बानी चाहिँ अलिक खराब छ कि साथीहरू, एकछिन मुख खाली राख्न मन पर्दैन किचनमा बसेपछि। केही न केही चाहिँ खाएकै हुनुपर्छ। मसँग चाहिँ यहाँ डेरी मिल्क छ, गइरहेको छु। हाल मसँग चाहिँ धनियाँ नभएको कारणले म चाहिँ करी पत्ता राख्दैछु। करी पत्ता राखेपछि यसको पनि मिठो फ्लेभर आउँछ। यति भएपछि रेडी। अनि भने मैले चाहिँ यहाँ साग पनि पकाइसकेको छु। आजको खाना पर्फेक्ट भयो। यहाँ चाहिँ फ्याक्ट्री खुलेको छ साथीहरू। अब म चाहिँ यो फ्याक्ट्रीमा चाहिँ जोइन हुनुपर्छ। फेरि स्यालेरी टाइममा आउँदैन, फेरि टाइममा स्यालेरी आएन भने के खाने है साथीहरू। अब यो चाहिँ मेरो दैनिकी हो। अनि यहाँ चाहिँ आइरन गर्नुपर्ने पर्ने छ, त्यहाँ भयो, यहाँ भयो। अब चाहिँ म ढिला नगरी कम्पनी जोइन गर्दैछु। तपाईँहरूले चाहिँ मलाई हेरेर साथ दिनुहोला। मैले चाहिँ लुगा पनि पटाएर भ्याएँ। अहिले चाहिँ मलाई ब्रेक टाइम भएको छ। अब चाहिँ म खाना खानुपर्छ। खाना खाने टाइम भयो। त्यसपछि फेरि यो तकिया कभरमा चाहिँ आइरन लगाउनु पर्ने, फेरि मेरो ड्युटी सुरु हुन्छ। अहिले चाहिँ बाई बाई, तिमीहरू बस्दै गर। यहाँ बोटमा चाहिँ बकुलाको बच्चाहरू प्र्याक्टिस गरिरहेछ उड्नलाई। निकै उड्ने भइसक्यो। सक्यो, यस्तो घाम लागेछ। अब मेरो ड्युटी सुरु भयो फेरि। मेरो ड्युटीमा चाहिँ अनिवार्य यो लगाउनु पर्छ। अब म हिँडेँ, मेरो ड्युटी सुरु भयो, ब्रेक टाइम सक्यो। यस्तो घाम छ, यस्तो घाम छ, घामको क्याइ कुरा गरौँ, घामको क्याइ कुरा गरौँ। यति भएपछि सुरु। अहिलेको अवस्था चाहिँ पानी पर्ने कि घाम लाग्ने कि दोधारमा छ। पानी पर्ला पर्ला जस्तो भइरहेको छ। मैले चाहिँ लुगा सुकाएर फुर्सद भयो। अब मेरो चाहिँ त्यहाँ नन्दले फेरि मकै गोडगाड गर्न सुरु गर्नुभएछ। म पनि सघाउन जानु पर्यो। मेरो छोरी झन् अगाडि अगाडि मभन्दा लागेको हामी पनि बारीतिर। यो चाहिँ हाम्रो मकै बारी। ल ट्याङ्की ड्याङ खने जाउँ। अहिले यो के अरे खरानी राखिसकेपछि चाहिँ आऊ। मकैको रूप रङ त फेरियो त हिजोको पानीले। हिजोको पानीले मकैको रूप रङ त फेरियो। अहिले चाहिँ फेरि पानी पर्ला जस्तो हुँदैछ। हल्का पानी छिटा छ भने अघि चाहिँ फेरि घाम लागेको थियो। म चाहिँ पसल जानु पर्यो। मकै पनि खन्न सकिएन गर्मीले गर्दाखेरि। सो अहिले चाहिँ हल्का पानी छिटाइरहेको छ। हामीले चाहिँ थोरै मात्रै मकै गोड्यौँ, धेरै चाहिँ खन्न सकेनौँ। अलिकति छेउमा मात्रै खनेर छोडेको साथीहरू। गयो गयो चर्नलाई। 2 दिन पछाडि आज चाहिँ खोलिदिएको कुखुराहरू यता जाउँ कि उता जाउँ भएर अल्मलिरहेको छ। चर्न जाऊ न, चर्न जाऊ। यसरी हुन्छ त, यसरी हुन्छ त।
म तिमीलाई थोरै थोरै भात ल्याइदिन्छु ल है। नआइज, भित्र चाहिँ नआइज है, भित्र नआइज प्लिज। यहाँ मैले तिमीहरूको लागि भनेर यहाँ थोरै खाना राखिदिएको छु। तिमीहरूलाई चाहिँ मैले यसरी चाहिँ दुबोमा ल्याउनु पर्ने हुन्छ क्या अब, अनि मात्रै तिमीहरू आउँछौ। ल ल ल आइज। हाय नठुङ्न हौ, यति सानोलाई ठुङ्गेर के पाउँछस् है। ल आइज, के हुन्न, आइज न, नडराइकन। ल आइज। यति दिएर यिनीहरूलाई चाहिँ साँझको खाना मलाई चाहिँ ढुक्क हुन्छ यति दिइसकेपछि। नजुध न, नजुध, किन जुधेको? अब एकैछिनमा टिपिहाल्छ खाना। अनि अब चाहिँ साँझ पर्न लाग्यो साथीहरू, पुरै चराहरू पनि बास बस्नलाई कराउन थाल्यो। अनि मैले अस्ति तपाईँहरूसँग देखाएको थिएँ नि चाम्दा साग भनेर, मैले चाहिँ रोपेको थिएँ कि, अनि यति छिटो बढ्ने रहेछ। अहिले चाहिँ यति भएको छ यो। अब चाहिँ म पकाउने छु, पहिलो पटक चाहिँ यसको म स्वाद लिनेछु, कस्तो हुन्छ थाहा छैन। अब चाहिँ म यो साग केलाउँछु। अहिले चाहिँ साँझको 6:45 भइसक्यो, तर हेर्नुहोस् न यति उज्यालो छ। अहिले चाहिँ दिन लामो भएको कारणले चाहिँ 7 बज्दाखेरि उज्यालो नै हुन्छ। आज चाहिँ हिजोभन्दा केही मात्रामा चाहिँ शीतलै छ। दिनभरि चाहिँ अत्यधिक गर्मी हुन्छ। अनि अहिले चाहिँ हाम्रो सानीमा यहाँ एसी चलाएकोले मस्तसँगले आँखा हेर्नुहोस् न, आँखा निन्द्राले पुरा झ्याप भइरहेको छ। अहिले चाहिँ उसलाई एकदमै आनन्द भइरहेको छ। अनि ऊ चाहिँ यहाँ एसी छ भने ऊ चाहिँ फेरि सिधै बसिरहेको छ। मेरो कान्छी छोरी तपाईँहरूलाई मनपर्छ कि पर्दैन भन्नुहोला। मेरो छोरी हेर्नुहोस् त, संसारमा सबैभन्दा प्यारी अनि सुन्दरी लाग्छ मलाई चाहिँ। मेरो न्याप्टुको चाहिँ रिस धेरै छ है साथीहरू, मसँग चाहिँ अत्याधिक रिसाउँछ। ल ल ल निन्द्रा लागिसक्यो, ल निन्द्रा लागिसक्यो। कति क्युट नि, कति अबोध छन् यिनीहरू। त्यही भएको कारणले चाहिँ सबैजनाले माया गर्नुहोला। यिनीहरूले बोल्न सक्दैन, यिनीहरूको मनको भावनाहरू पोख्न सक्दैन। म र उसको चाहिँ बसेको, उसको र मेरो बसाइ चाहिँ 8 वर्ष भइसक्यो सँगै बसेको। मसँग आउँदा उनी सानी थियो, 22 दिनको। अहिले चाहिँ पुरै मसँग बसेर मसँगै हुर्केर उसको चाहिँ म सबैभन्दा प्यारी आमा बन्न सकेकी छु। यसमै मलाई खुसी लाग्छ। मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। ए भन्नै बिर्सेँ, मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर साथीहरू सामु पुर्याइदिनु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको दिन चाहिँ हामी सबैको सुखद बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु।